रासोपा सभापति रवि लामिछानेमाथि लगाइएका मुद्दाहरूलाई चाहिँ फिर्ता लिन सकिने त्यो कानुनी प्रावधान चाहिँ हो कि होइन, अहिले जसरी बाहिर आइरहेको छ?
यो मुद्दा फिर्ता लिने विषय होइन। मुद्दा फिर्ता लिने विषय भनेको 100 कार्यविधि संहिता 2074 100 दफा 116 गरेको छ, त्यो होइन। यो भनेको कार्यविधि संहिता 2074 दफा 36 अभियोग पत्र संशोधन गर्न सक्ने व्यवस्था हो र यो अभियोग पत्र आज मुद्दा फिर्ता लिएको छैन। यहाँ सरकार सहकारी ठगीको मुद्दा मूल मुद्दा छँदैछ, त्यसमा थपिएका दुईटा दाबी चाहिँ के हो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
शुद्धिकरण र सङ्गठित अपराध।
सुरुमा सम्पत्ति सहकारी मुद्दा जब दायर गर्यो पहिला चाहिँ बुटोलमा, यो बेलामा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ल्याएको पनि थिएन। पछि नै संशोधन गरेर पूरक अभियोग ल्याएर मुद्दा चलाएको हुनाले त्यो कार्यविधि संहिता 2074 दफा 36 ले अभियोग पत्र संशोधन गर्न भनेर यदि कुनै अभियोग लाएर मुद्दा चलेर, म पढेर सुनाउँछु, अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग संशोधन गर्नुपर्ने भएमा न्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सकिन्छ।
ओके।
मतलब आज प्रमाण बुझ्दै जाँदा हिजो लिएको जुन दाबी छ त्यो दाबीलाई फिर्ता लिन उचित देखियो। हुनसक्छ हिजो दाबी कम लिएको छ भने आज प्रमाणले बढी दाबी छ भने बढी थप्न पनि सक्यो, घटाउन पनि सक्यो। यहाँ र कहिलेकाहीँ मुद्दा चाहिँ चल्नै नचल्ने मुद्दाहरू पनि त्यही मुद्दामा त्यही विभिन्न अभियोग थपिन्छ कि त्यो थप्न पनि त राम्रो होइन भनेर यसले पनि गर्यो र निर्देशिका पनि दिएको छ। र चाहिँ यो चाहिँ मुद्दा फिर्ता निर्देशमा यति पनि भनेको छ कि राजनैतिक प्रतिशोधबाट प्रेरित भएर यदि कुनै मुद्दा दायर गरेको छ भने सरकारी वकिल त्यस्तो मुद्दा फिर्ता लिन पनि पाउँछ भनेको छ। यहाँ मुद्दा पनि थिएन, यहाँ त मुद्दा फिर्ता लिएको छैन, खालि काउन्ट तिनवटा काउन्टको मुद्दा छ। दाबी भनेको तिनवटा दाबी छ, एउटा सहकारी ठगी गरेको, त्यो सरकारी ठगी गरेर त्यसबाट आएको सम्पत्ति पैसालाई सम्पत्ति शुद्धिकरण गरेर आफ्नो खातामा अरूलाई बाँडेको या लुकाएको वा त्यो गर्नको लागि तिनजनाभन्दा बढी मिलेको भन्ने छ। त्यो तिनटै कुरा चाहिँ यो दुईटा चाहिँ सान्दर्भिक होइन, हिजो मुद्दा लाग्ने अवस्था छैन। र के आधार लियो भने रवि लामिछाने र छविलाल जोशीको सम्बन्धमा त उच्च स्तरीय के अरे संसदको उच्च स्तरीय छानबिन समिति जो एउटा सार्वभौम छ त्यसले सुद्धा रवि लामिछाने र छविलाल जोशीलाई मुद्दा लाग्नै सक्दैन, सहकारीमा कहीँ पनि उसले मेम्बर बनेको छैन, ऋण लिएको छैन, उसले सदस्य बनेको छैन भनेको हुनाले लाग्नु हुँदैन भनेको मुद्दामा पनि जबरजस्ती लगाएको हुनाले सरकारी मुद्दा लगाएको त्यो काउन्ट मात्रै फिर्ता गरेको, मुद्दा फिर्ता गरेको छैन।
त्यो फिर्ता यसरी डाक्टर साहब, अब यो कानुनी कति कुरा टेक्निकल शब्दहरू जसरी तपाईँहरूले भनिराख्नु भएको छ, मेरो यो श्रोताले, यो कार्यक्रम सुन्दै गरेको श्रोताहरूको लागि सिधै चाहिँ खास गरी अहिले सरकारले जुन इनिसिएटिभ लिन खोजिरहेछ नि त्यो लिगल छ या छैन एउटा पाटो, जस्तो उसले त्यो फिर्ता लिन सक्छ दुईवटा पक्षमा, जस्तो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा रविमाथि लागेका अभियोगको बारेमा त्यो सरकारले त्यो फिर्ता लिन सक्ने चाहिँ कानुनी प्रावधान हो कि होइन?
ल भन्नु ल, लिगल छ। रवि लामिछाने नभनौँ, कुनै पनि प्रतिवादीलाई मुद्दा लगाइएको छ, एक मुद्दामा एकभन्दा बढी दाबी, अहिले मुद्दा तिनवटा चारवटा पाँचवटा दाबी पनि लिन सक्छ। जस्तो सहकारीमा रविको पक्षमा दुईटा अरू बढी दाबी लियो, अतिरिक्त दाबी लिएको छ, एउटा सम्पत्ति शुद्धिकरण, एउटा सहकारी सङ्गठित अपराध।
सङ्गठित।
यी दुवै यो मुद्दाको सन्दर्भमा यी दुवै आफै स्वतन्त्र मुद्दा होइन, यी प्रेडिकेटेड अफेन्स हुन्, सहकारी ठगी मुद्दासित जोडेर आएका मुद्दा हुन् र जोडेर आएको मुद्दा जोडेर चाहिँ यो दाबी लिएको जोड्नुपर्ने अवस्था छैन भनेर चाहिँ अभियोग पत्र संशोधन गर्ने कानुन सम्मत छ।
ओके। ओके।
यो मुद्दा फिर्ता लिएको चाहिँ होइन, मुद्दा त हुन्छ नै। सहकारी ठगी मुद्दा अहिले पनि
सहकारीको मुद्दाको विषयमा त सरकारले नै भनिसक्यो नि, सहकारीको विषय मुद्दा चाहिँ यथावतै रहन्छ, तर उहाँमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको चाहिँ त्यो फिर्ता लिन सकिने भन्ने खालको आशय खारेज गर्ने, त्यो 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 त्यसले रविलाई के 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 बेनिफिट हुन्छ?
फिर्ता संशोधन गरेर त्यसलाई खारेज गर्ने नदिने हो, गर्ने हो, त्यो दाबी नलिने।
अहिले लागिरहेको अभियोगमाथि राजनीतिक हिसाबले रविमाथि यी दुईवटा कुराहरू फिर्ता भयो भने चाहिँ यसले ठुलो अर्थ राख्छ नि, होइन?
त्यो अनि धेरै ठुलो अर्थ राख्दैन। मैले भने एउटै मात्रै किनभने गलत तरिकाबाट सम्पत्ति शुद्धिकरणको कुरा अतिरिक्त अभियोग लगाएर जुन मुद्दा लगाए त्यसको उद्देश्य के देखिएको रहेछ भने उनी निर्वाचित भएर आयो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार उनलाई राष्ट्र सेवक मानेर अनि उनलाई चाहिँ त्यो पद चाहिँ मुद्दा चलिसकेपछि स्वतः पद निलम्बन हुन्छ भनेर चुनाव त लड्न पाउने अरे, लडिसकेपछि उनको संसद चाहिँ निलम्बनमा पार्ने मात्रै अहिले असर पार्छ, म त निलम्बन हुँदैन भन्ने पछि हुनाले त्यति तात्विक असर त पर्ने होइन। मेन मुद्दा त सहकारी ठगी नै हो। भोलि सहकारी ठगी ठहर भयो भने त उनको पद पनि जान्छ, दोषी पनि ठहर्छन्। त्यसैले यी मुद्दा चाहिँ हुन्। तैपनि अब भोलिको लागि सरकारले कुनै व्यक्तिले गलत तरिकाबाट उनको पदलाई निलम्बन गर्न खोज्यो भने पनि निलम्बन चाहिँ गर्न नपाउने अवस्था चाहिँ रहेको छ।
त्यो एउटा एक हिसाबले केही हदसम्म राहत चाहिँ हुने भयो होइन, यदि त्यो भयो भने।
यो मात्रै महत्त्व, त्यति मात्रै पक्ष हो। केही हदसम्म त राहत हुने भयो। तर त्यो राहत मैले के भन्छु भने नेपाली किनभने त्यो सरकारी के अरे लाभको पदमा रहेको व्यक्तिले निर्वाचन लड्नु हुँदैन भनेर प्रतिनिधि सभा ऐनमा लेखेको छ। मन्त्री भएको व्यक्तिहरू लाभको पद हुँदैन, सांसद भएको पद लाभको पद हुँदैन भनेको दफा 27मा चाहिँ के अरे संविधानले भनेको छ। यदि लाभको पद मान्ने हो भने पहिला पहिला हुन्थ्यो नि प्रधानमन्त्री मन्त्रीहरू के अरे प्रधानमन्त्री भएर सरकारको तलब खाएर पनि चुनाव लडेको छ नि त, होइन?
ओहो ओहो।
हो, यदि त्यो लाभको पद मानिँदो रहेनछ, मन्त्री हुनु सांसद हुनुलाई लाभको पद नमानेपछि लाभमा पदमा नबसेको व्यक्ति के अरे ऊ चाहिँ के अरे हाम्रो चाहिँ दफा 27 अनुसार राष्ट्र सेवक हुँदैन। जसले लाभको पदमा बसेर पैसा लिन्छ त्यसलाई भन्छ राष्ट्र सेवक मान्ने हुनाले जब संविधानले नै त्यही संसद वा मन्त्रीहरूले तलब खाए पनि लाभको पदमा बसेको छैन भने लाभको पदमा नबसेको व्यक्ति चाहिँ राष्ट्रसेवक हुँदैन। जब सांसद वा मन्त्रीहरू राष्ट्रसेवक होइन भने उनीहरू चाहिँ निलम्बन हुने कुरै आउँदैन भन्ने नै मेरो व्याख्या हो।
ओके।
त्यसैले यिनलाई तर यो चाहिँ अहिले गरेको महाधिवक्ताले मलाई अब मेरो एउटा प्रश्न के छ भने गलत लाग्ने नलाग्ने मुद्दा, गलत मुद्दा लगाएको पनि त गलत हो नि त, त्यसको चाहिँ विरोध नगर्ने अरे, जस्तो मुद्दा लगाए पनि आँखा चिम्लेर बस्ने अरे, अनि गलत मुद्दा लगाएको कुरा चाहिँ लगाउनुको लागि चाहिँ अभियोग पत्रमा संशोधन गरेको पनि ठिक अरे, त गलत मुद्दा लाग्दै नलाग्ने मुद्दाको संशोधन गरेर हटाउनुपर्छ भन्यो भने यत्रो विरोध किन भने?
अह। ओके।
हिजो पनि विरोध गर्ने मान्छेले आज विरोध गर्ने म मान्थेँ, यो पक्षपाती होइन भने एक पक्षमा नगर्ने भनेपछि रवि लामिछाने वा रवि लामिछाने जस्तो हैसियत भएको व्यक्तिलाई जेलमै जाओस् भने एकाग्र बायसनेस लिएर व्यक्तिले बोल्नु भएन। मैले त हिजो भनेको थिएँ गलत मुद्दा पनि लाउनु हुँदैन है भने बोलेकै हो नि त। हिजो मैले बोलेकै हो, लाग्दै नलाग्ने मुद्दा हुँदैन, त्यो संशोधन गरेर थपेको चाहिँ गलत छ भने के भने आज दफा 36 अनुसार संशोधन गरेको ठिकै हो। किन वकिलले मुद्दा संशोधन मात्रै होइन अथवा नबुझाउँ के थाहा कि सरकारी पक्ष भनेको वादी हो, उसले कुनै मुद्दा लगेपछि मुद्दा जित्नु पनि पऱ्यो नि, हार्ने मुद्दा लिएर जाने त होइन नि, गलत मुद्दा लिएर जाने नि त, उसलाई जित्नु पनि त र आफ्नो दाबी पुष्टि गर्ने पनि त उसको दायित्व हो नि त।
ओके। ओके। अह।
जब यो दाबी नै पुष्टि हुँदैन, प्रमाणले छैन भने मैले मुद्दा लिएर किन जाने भने पनि त हुनसक्छ नि। त्यो पक्ष कोणबाट नि हेरौँ न, बाइसमा पनि हेरौँ कि उनीहरू त वादी हो नि, वादीको भार कुनै पनि अदालतमा मुद्दा दाबी जसले मुद्दा दाबी गर्छ उसले त्यो प्रमाणित गर्ने भार हुन्छ। त्यसैले यो सहकारी ठगी र सङ्गठित अपराध रवि लामिछाने लगायत व्यक्तिले गरेका हुन् भनेर दाबी गर्ने प्रमाण त छैन भनेको उनले आफूले बुझ्यो नि त।
अह।
प्रमाण छैन पनि भन्ने मुद्दा पनि फिर्ता नदिने या संशोधन पनि नगर भन्ने हो र यसले पुष्टि भइसक्यो, आज यो त प्रमाण लाग्छ।
ओके।
यदि भला आजको दिनमा महाधिवक्ताले हामी संशोधन गर्छु भनेर भने पनि संशोधन भइसकेको छैन, त्यो संशोधनलाई मान्यता दिन त अदालतले स्वीकृति दिनै बाँकी छ।
ओके। ओके, भनेपछि त्यो यो प्रोसेसमै छ, अनगोइङ प्रोसेस नै हो यो।
तर एउटा भोलिको मुद्दामा त यो प्रमाणमा लाग्ने भइसक्यो, प्रमाण छैन, हामीले मुद्दा दाबी लिन सक्दैनौँ भनेर संशोधन मागिसकेपछि त्यो सम्पत्ति शुद्धिकरणको दाबी अब स्थापित हुन्छ अदालतमा? त्यो पनि बुझ्नु पऱ्यो नि त। खालि एउटा नाटकीय रूपबाट जनतालाई प्रभावित पार्ने गरेर दिगभर नबोलौँ।